गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षी परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, नानी नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण वेदहरू, चिना कुण्डली विश्लेषण, विभिन्न ग्रह शान्ति स्वस्ति, घरका वास्तुशास्त्र यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म, जहाँको फोन नम्बर 01 45 87 641, यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, बोतीमा विभिन्न दूर दराज, कुना कन्दरा, स्वदेश विदेशबाट फोन गरेर व्हाट्सएपमा, भाइबरमा, इमोमा, बोतीमा, म्यासेन्जरमा जन्म साल, महिना, गते, समय टिपाएर समय, परिस्थिति, अवस्था, व्यवस्था, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिन सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनै दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूले मानिसलाई सफल र असफल बनाउँछन्। तिनै दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूले मान्छेलाई दुःख कष्ट हैरानी दिन्छन्, स्वदेश विदेशको यात्रा गराउँछन्, जेल नेलको यात्रा पनि गराउँछन् र तिनै ग्रहले पद प्रतिष्ठा पनि दिलाउँछन्। समय पद्धति आउँदाखेरिमा के गर्छन् भन्दाखेरिमा आर्थिक स्थिति, सामाजिक, राजनैतिक र पद प्रतिष्ठामा पनि पुर्याउँछन्। तिनै दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरू तपाईको चिनामा कुण्डलीमा चलो भने तपाईलाई धेरै दुःख कष्ट हैरानी, पद प्रतिष्ठा, मान सम्मानमा आघात पुर्याउने, स्वास्थ्यमा समस्या ल्याउने र विभिन्न दुर्घटना, चोटपटक, आर्थिक हिनामिना समस्या बनाउँछ तपाईहरुकै चिनाको कुण्डली। त्यसो भएर समय परिस्थितिले मान्छेलाई के गराउँछ भन्ने कुरा बुझ्नुपर्छ। समय परिस्थिति, दिन दशा, ग्रहले कहिल्यै पनि सानो ठुलो यो राम्रो नराम्रो भन्ने होइन। समय परिस्थिति, दिन दशा, ग्रह आयो भने मान्छेलाई धेरै समस्याको विषय बनाउँछ र समय परिस्थिति अनुसार मान्छे चल्न सकेन भने समयले पक्कै पनि सापटी लिन्छ। समय भनेको त एउटा चक्र हो, चलिरहन्छ, यो 12 महिना घुमिरहन्छ। हामी पृथ्वीमा कति दिन बाँच्छौँ भन्दाखेरि 7 दिन बाँच्छौँ, आइतबार शनिबार, फेरि शनिबार आइतबार, यो चक्र घुम्छ नि। त्यस्तै तपाईहरुको चिना कुण्डलीमा सूर्यदेखि चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु 9वटा ग्रह। त्यो 9वटा ग्रह जसरी 12 महिनाबाट फेरि वैशाखदेखि चैत, चैतदेखि वैशाख सुरु हुन्छ, त्यसरी नै घुमिरहन्छ र घुमिरहन्छ। तपाईलाई राहु केतु चल्यो, पहिला समस्या भएन, अब अन्तिममा समस्या आयो, किन आयो त? त्यसो भएर ग्रहले रङ्ग र राजा नभन्ने कारणै त्यही। ग्रहले यो सृष्टि, ब्रह्माण्ड र मानवको जीवन र कर्म, उद्देश्य, धर्म र भोग र भाग्य तपाईलाई दिएको छ। अब तपाईले कतिसम्म विश्वास गर्ने, कतिसम्म विश्वास नगर्ने, कतिसम्म पत्यार लाग्छ या लाग्दैन, कतिसम्म आफ्नो भाग्य र कर्ममा विश्वास गर्नुहुन्छ, कतिसम्म आफ्नो भाग्य र कर्ममा विश्वास गर्नुहुन्न, त्यो तपाईको विचारको हो। अहिले तपाईलाई असारको महिना छ, ग्रीष्म ऋतु छ, गर्मी छ।
तपाईलाई अहिले के चाहिन्छ? शीतलता चाहिन्छ। त्यस्तै पुस माघको महिना के हुन्छ? चिसो हुन्छ, तपाईलाई घामको माया लाग्छ। त्यस्तै समयको चक्र हो। तपाईहरूलाई हामीले भन्छौँ नआत्तिनुहोस्, तपाईँको समय परिस्थिति आउँछ। समय परिस्थिति आइसक्यो भने तपाईँको जेलको नेलको यात्रा पनि हुन्छ, तपाईँलाई अकालमा मृत्यु पनि हुन्छ र तपाईँले कमाएको धन प्रतिष्ठा इज्जत मान प्रतिष्ठा सबै के हुन्छ? समाप्ति पनि हुन्छ। जसरी एउटा साउन भदौको महिना उर्लेको भेल आयो भने खोलाको पनि एकचोटि बैंस आउँछ, तर चैत वैशाखको महिना खडेरी पऱ्यो भने त्यही खोलामा कमिला पनि घुम्छ। त्यस्तै यो जीवन पद्धति पनि हो। त्यसो भएर यी के हुन्छ? ग्रहको परिस्थिति अवस्था व्यवस्था हो। यो ग्रहको परिस्थिति अवस्था व्यवस्था अनुसार तपाईँको चिनामा के कर्म लेखेर आउनुभएको छ र तपाईँलाई कति वर्षमा के गराउने भन्ने कुरो हुन्छ। त्यसो भएर पृथ्वीमा जन्मेर पृथ्वीमै विलय हुने मान्छेको जीवन हो। हामी यो पृथ्वीमा सृष्टिमा जन्म भयो र हामी यही पृथ्वीको माटोमा विलय हुन्छ र घमण्ड र मूर्खका कुरा गरेर हुँदैन, पद प्रतिष्ठा र इज्जत र मान र सम्मान र आर्थिकका कुरा गरेर हुने होइन। ती सबै के हुन् त? भोग र भाग्य ग्रहले दिन्छ। त्यसो भएर समय परिवर्तनशील छ। समय परिवर्तनशील भइसकेपछि तपाईँहरू परिवर्तन हुन सिक्नु भएन भने र परिवर्तनको समयको माग अनुसार तपाईँहरूले कर्म गर्न जान्नु भएन भने तपाईँले अवश्य पनि पछुताउनै पर्छ। कसरी पछुताउनु पर्छ, केमा पछुताउनु पर्छ, त्यो आफूले विचार गर्ने। पद प्रतिष्ठामा पछुताउनु पर्ने हो कि समयमा पछुताउनु पर्ने हो कि केमा पछुताउनु पर्ने हो, त्यो आफैमा हुन्छ। छ सही सदुपयोग गर्न सिक्नु पर्यो, छैन बन्ने कोसिस गर्न पर्यो। अहिले कलियुगमा परापूर्वक कालको जस्तो होइन। मैले पृथ्वीमा जन्मिसकेपछि मैले के कस्तो कर्म गरेपछि मैले के कसरी भोग्नुपर्छ आफ्नो समय तपाईँले आफै बिताउनु पर्ने। अहिले कलियुग हो। कलियुगमा बाउबाजेले गरेको धर्म छोरा नातिमा सर्छ, जस्तो जस्तो कर्म गरो त्यस्तै फल भोग्नुपर्छ भन्छ। त्यसो भएर बाउले पाप गरेर छोराछोरीमा सर्ने होइन। अहिले तपाईँले कर्म गर्नु भने तपाईँले नै भोग्नुपर्ने हो। तपाईँले राम्रो कर्म गर्नुभयो तपाईँले नै भोग्ने, तपाईँले नराम्रो कर्म गर्नुभयो तपाईँले नै भोग्ने। के हुन्छ भन्दा जो मान्छे बिरामी हुन्छ त्यस मान्छेलाई उपचार गरेपछि ठिक हुन्छ। त्यस्तै हो, बाउलाई बिरामी भएर छोरालाई उपचार गर्ने होइन, यो जमाना छैन, त्यो चल्दैन। तपाईँले खाएर सबैलाई हुँदैन। त्यसो भएर यो जीवनमा शरीर भनेको एउटा आत्मा हो। यो शरीर आत्मामा जसलाई जे आवश्यक पर्छ त्यो व्यक्तिले पुरा गर्ने हो, अरूले पुरा गरिदिएर हुने होइन। त्यस्तै कर्म पनि त्यस्तै हो, धर्म पनि त्यस्तै हो, तपाईँका दिन दशा ग्रह पनि त्यस्तै हो। सबभन्दा पहिला त के हुन्छ पर्छ भन्दाखेरि आफ्नो कर्मलाई, आफ्नो भाग्यलाई र आफ्नो दिन दशालाई दोष दिनुहोला, त्यसपछि मात्रै अर्कालाई भन्नुहोला। तर अहिले कलियुगमा के छ भन्दा अर्कोलाई भन्दा हामी अरूले कसैलाई पनि भन्दैन। राम्रो काम भयो सप्रिय भनेपछि मेरो भाग्यले बन्यो भयो, नराम्रो भयो भनेपछि फलानाले गर्यो, फलानाले यस्तो गर्यो। त्यो एउटा समयको चक्र हो। तपाईँहरू नआत्तिनु होला। र तपाईँको अहिले भएको परिस्थिति पनि भविष्यमा बिग्रिन्छ है। अहिले राम्रो छ, भविष्यमा तपाईँको पनि परिस्थिति बिग्रिन सक्छ। तर अहिलेबाटै दिन दशा बुझेर सपार्दै जानु भने भविष्यमा नि सुरक्षित रहला, नत्र भने भविष्यमा पनि लामो समयसम्म टिक्ने र सुरक्षित हुने योगहरू बन्दैन। कलियुगमा के हुन्छ भन्दाखेरिमा जे चिजको पनि आयु छोटै हुन्छ। त्यसो भएर कलियुगमा के हुन्छ, धेरै वस्तुहरू नष्ट हुन्छ। त्यसो भएर जीवन पनि अकालमा जान सक्छ, विभिन्न समस्या आउन सक्छ। र तपाईँ यो पृथ्वीमा जन्मिँदाखेरि हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, तपाईँले केही पनि लिएर आउनु भएको छैन है। तपाईँले जाँदा पनि केही पनि लान मिल्नेवाला छैन र लिएर जान पनि सक्नुहुन्न। तर यो जीवन पृथ्वीमा जन्म भइसक्यो, जन्म भइसकेपछि कर्म, धर्म र शिक्षा, शास्त्र र विज्ञानलाई विश्वास गर्नुहोस्। आफ्नो इच्छा आकाङ्क्षा र आफ्नो कर्ममा, धर्ममा, शिक्षामा, शास्त्रमा, आफ्नो इज्जत मान प्रतिष्ठामा, दिन दशा ग्रहमा र आफ्नो इच्छित आफ्नो मन सन्तोष राखेर अगाडि बढ्नुहोस्। धेरै विलासी जीवन बिताउने, धेरै लोभ गर्ने, धेरै लालच गर्ने धेरै शक्तिको भरमा अरूलाई दुःख कष्ट दिने, अरूलाई बिगार्न खोज्ने काम गर्नुभयो भने त्यो तपाईलाई श्राप बनेर, पाप बनेर तपाईको दिन दशा ग्रह बिग्रेर तपाईमाथि ठुलो समस्या आइलाग्छ। त्यसो भएको कारणले के हुन्छ, सही कर्म गर्न जानिएन भनेपछि दुःख पाइन्छ। त्यसो भएर हामीले भन्छौँ धनीले पनि खाने एक छाक नै हो, गरिबले पनि खाने एक छाकै हो, तर शौखिन आनन्द र आत्मसन्तुष्ट मात्रै फरक हो। त्यसो भएर झुपडीमा पनि निन्द्रा त एउटै लाग्छ, महल दरबारमा पनि निन्द्रा त एउटै लाग्छ। गरिब र दुखी धनीलाई पनि इच्छा आकाङ्क्षा त हुन्छ, तर त्यो के हो त भन्दाखेरि आफ्नो कर्मले बनाइएको। आफ्नो भाग्य र भोग भनेको त आफैले बनाउन सिक्नुपर्छ, कसैले बनाइदिने होइन। यो तपाईहरुकै चिनाको कुण्डलीमा मेरो पृथ्वीमा जन्म यो तरिकाले भयो, मृत्यु यो तरिकाले हुँदैछ भन्ने 12वटा कोठा 9वटा ग्रहले सुनिश्चित लेखेकै हुन्छ। त्यो समय पद्धति अनुसार, चक्र अनुसार तपाईको जन्म, कर्म र उद्देश्य र मृत्यु पनि वर्ण गरेकै हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत भयो। हेलो। त्यसो भएको कारणले चिनाका कुण्डलीमा हरेक योग हुन्छन्, हरेक विधि हुन्छन्, पद्धति हुन्छन्, कर्म हुन्छन् र यी मानिसलाई समस्याको विषय बनाउने पनि योगहरू हुन्छन्। त्यसो भएर हात हेराउँदैमा भाग्य बन्ने भए त कतिले बनाउँथे, त्यसो भएर हात नहुने मान्छेको पनि भाग्य हुन्छ। त्यसो भएर भगवानले भन्नुहुन्छ हात नहुने मान्छेको हात हेराउँदैमा भाग्य बन्ने होइन, हात नहुनेको पनि भाग्य हुन्छ। आँखा नहुँदैमा, अन्धो हुँदैमा भाग्य नहुने होइन, अन्धाको पनि भाग्य हुन्छ, तर कर्म र फल हो। त्यसो भएर आफूले राम्रो कर्म गरियो भने आफ्नो सन्तानहरूमा पनि राम्रो हुन्छ र आफ्नो वंशावलीमा पनि गुण सर्छ भनेको छ। र कर्म भनेको त्यसरी नै गर्नुपर्छ। हामीले पृथ्वीमा थाहा छ यो खाने चिज हो, यो नखाने चिज हो, यो खाएपछि मान्छेको मृत्यु हुन्छ, यो नखानु हुँदैन भन्ने कुरा थाहा छ। त्यस्तै हामीले पनि पृथ्वीमा नराम्रो कर्म गर्नु हुँदैन है भन्ने कुरा बुझ्दा बुझ्दै पनि गर्छौँ। हामीले के गर्छौँ त? अर्काको पाएपछि, फ्रीमा पाएपछि धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा समस्या बनाउँछौँ। त्यसो भएर के हुन्छ भन्दाखेरि यी समस्याकै युग। यो पृथ्वीमा समस्या नभएको मानिसको जन्म नै हुन सक्दैन भगवानले भन्नुहुन्छ। भगवानलाई पनि सुख छैन कि, भगवानलाई पनि कसैले आशीर्वाद मागो, कसैले मेरो जीवन सफल बनाइदिनुहोस् भगवान भन्यो भने उता बनाउनु परेको छ, मृत्यु वरण गर्नु परेको छ। त्यसो भएर यो भगवानलाई सुख छैन पृथ्वीमा भनेपछि मानव जीवनमा सुख हुने कर्म हो छैन। त्यसो भएर मृत्यु भनेको सबैको छ। एउटा सत्यता कुरा के हो भने मृत्यु सबैको हुन्छ, एउटा सत्य कुरा त्यही नै हो। कसैको पनि पृथ्वीमा प्राणीको अजम्मर छैन, लामो र छोटो मात्रै हो। कसैको छिटै मृत्यु हुन्छ, कसैको ढिलै मृत्यु हुन्छ, त्यति मात्रै फरक हो। नत्र भने सबैको प्राणी जन्म भए जतिको अन्त्य हुन्छ। त्यसो भएर पृथ्वी यो घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, तिनै ग्रहहरूका योगहरूले तपाईलाई समय परिस्थिति अनुसार कहाँ पुर्याउँछन् र के गर्छन् भन्ने कुरो बुझ्नुहोला। हो, तपाईले सही कर्म गरेर धर्म कर्म गर्नु भएको रहेछ भनेपछि त्यो समय परिस्थिति फर्किन पनि सक्छ। नत्र तपाईले अकुचमा कमाइएको भनेको छ, भगवानले भन्नुहुन्छ अकुचमा कमाइएको धन सम्पत्तिले शिक्षा, स्वास्थ्य, सन्तान र पद प्रतिष्ठामा राम्रो गर्दैन अरे कि। अकुचमा कमाइएको धन सम्पत्तिले शिक्षा, स्वास्थ्य, सन्तान, पद यी चारवटा कुरामा कहिले पनि राम्रो गर्दैन अरे। पद भनेको पद प्रतिष्ठा, आफ्नो इज्जत, सन्तान भनेको सन्तान, शिक्षा भनेको शिक्षा, स्वास्थ्य भनेको कि स्वास्थ्य ठिक हुँदैन अरे, कि पद प्रतिष्ठामा ठुलो दाग आउँछ अरे, कि सन्तान राम्रो हुँदैन अरे। यी चारवटा कुरा हुन्छन्। अकुचमा कमाइएका धन सम्पत्तिले शिक्षा, स्वास्थ्य, सन्तान, पद प्रतिष्ठामा राम्रो गर्दैन भन्छ। त्यसो भए राजनीतिक गर्ने, कर्मी गर्ने मान्छेहरूको अकुचमा कमाइएको धन सम्पत्तिले यिनीहरूको पद प्रतिष्ठा मानमा ठुलो आघात पुग्नुपर्ने कारणै यही। किन भन्दाखेरि सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन कि, लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुन्न कि। त्यसो भएर धन कमाउन, पद प्रतिष्ठा कमाउन, इज्जत कमाउन समय लाग्छ र गुमाउन टाइम लाग्दैन।
त्यस्तै घर बनाउन त समय लाग्छ, तर घर भत्काउन समय लाग्दैन, त्यस्तै हो। त्यसो भएर यसरी अकुचमा कमाइएका धन सम्पत्तिहरूले बेला बेलामा दुःख घोचपेच दिइरहन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा सही कर्म गरेपछि सत्य सत्य हुन्छ। जहाँसम्म गन्तव्य छ त्यहाँसम्म त सत्य पुग्छ, तर असत्य पुग्न सक्दैन, पुगे पनि टिक्दैन भनेको छ। त्यसो भएर कर्म गर्नुपर्छ। राजनीतिक कर्मीले कहिल्यै पनि सत्यता कर्म गर्दैन। राजनीतिक कर्मीको सोच विचार मनस्थिति नै के हुन्छ भन्दाखेरिमा नराम्रै नियत भएको मान्छे बन्छ र उसले नराम्रै कर्म गर्छ। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ नि, बाहिर देख्ने आँखालाई छेको जालले जान्न जान्न भन्दा पनि लान्छ कालले भन्छ। यो बाहिरको आँखा भनेको त एउटा मोह मनोरञ्जन हो, देख्ने हो, तर तपाईँको भित्र हृदय कस्तो छ भन्ने कुरा हो। त्यसो भएर यी ग्रह नै हुन्छन्। मान्छेको मन मस्तिष्क विचार कर्म धर्म शिक्षा शास्त्र विज्ञान सबै कर्म गर्ने ग्रह नै लेखिएको हुन्छ। त्यसो भएर समस्याको विषय बन्छ है। जीवन सधैँभरि एकनासको चल्दैन र समयमा धेरै उतार चढाव र समय परिस्थिति आउँछ, समयले परिवर्तन खोज्छ र तपाईँको जीवनमा परिवर्तनको समय आउँछ। त्यसलाई तपाईँहरूले के गर्नुपर्छ भन्दा विचार गर्नुपर्छ। विचार बुद्धि विवेकहरूले अगाडि बढ्नुपर्छ र आफ्नो योग्यता धर्म कर्म शिक्षा शास्त्र विज्ञानले के भन्छ त्यही अनुसारको आफूले कर्म गर्न पनि जान्नुपर्छ भनेको छ। शास्त्र पढेर विद्वान बनिने होइन, कर्मै गरेर पनि संसार जित्न सकिने होइन। सबै कुराहरू मेल खानै पर्छ र बन्नै पर्छ। यो 2082 साल कस्तो हो, 2092 साल कस्तो हो भन्ने कुरा हो। यो एउटा आदि बेरी जस्तै हो 2082 साल र 2092 साल पनि त्यस्तै छ। तपाईँहरू अहिले नै टिपेर लेखेर राख्नुहोस्। 2082 सालको भन्दा ठुलो खतरनाक घटना घट्न सक्छ 2092 साल, त्यो परिस्थिति बनाउँछ। अहिले हाम्रो परिस्थिति, हाम्रो मनोभाव र कार्यकर्ता, राजनीतिक र समाजसेवी र अन्य कर्मचारीहरूले राम्रो कर्म गर्नु भएन भने 2092 सालमा पनि ठुलो उथलपुथल हुन्छ 2092 सालमा। किनकि कर्महरू त यस्तै हो। यो पृथ्वीमा लोभ नभएको मानिसको जन्म नै हुँदैन भगवान्ले भन्नुहुन्छ हो। त्यसो भएर छ तपाईँलाई पीर चिन्ता छ, छ तपाईँलाई अझ बन्न मन लागेको छ, छैन बन्ने मान्छेलाई मन लाग्थ्यो र उसँग छँदै छैन। त्यसो भएर भगवान्ले कस्तो कर्म दिनुभएको छ भन्दा एउटा तुलो दिनुभएको छ जोख्ने। त्यो तुलामा तपाईँलाई राखिन्छ, एकातिर 5 किलो एकातिर 5 किलो राखे बराबर हुन्छ। त्यस्तै हो यो पृथ्वीमा के हो भन्दाखेरिमा तपाईँसँग अथाह धन सम्पत्ति छ, जग्गा जमिन छ प्रशस्त, तपाईँलाई विभिन्न समस्या रोग लागेर तपाईँलाई खान नहुने हुन्छ। अब तपाईँको पृथ्वीमा जन्म त भयो, तर धन पनि छैन, पैसा पनि छैन, धेरै खान मन लाग्थ्यो, केही पनि छैन। त्यसो भएर भगवान्सँग तुला छ, त्यो तुलाले भगवान्ले एकातिर 5 एकातिर 5 राखी जोखिरहनुहुन्छ। त्यसो भएर के छ, सही सदुपयोग गर्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। भगवान्ले भन्नुहुन्छ तिमीसँग छ तिमीलाई खान नभए, तिमीसँग छैन खान हुन्थ्यो र हुँदै नभए। यसको अर्थ के हो त भन्दा अब कसैलाई सुगर भयो भने गुलियो चिया खानै हुन्न, अब कसैलाई एकै मानो चिनी दियो भने खान मन लाग्थ्यो खाइन्थ्यो, तर चाहिँ के गर्ने त छँदै छैन। हो त्यस्तै भगवान्सँग तुलो छ, भगवान्सँग तुलो भएपछि भगवान्ले तुलाले जोखिरहनु भएको छ, त्यसमा धार्ने बिसौली किलो कुन्टल। त्यसो भएर यो पृथ्वीमा कसले कस्तो कर्म गर्छ र त्यसलाई कस्तो फल प्राप्त हुने भन्ने कुरा हो। त्यसो भएको कारणले विभिन्न राजनीतिक कर्मीहरूको चाहिँ नाटकीय वस्तु देखिन्छ कि त्यो एउटा नाटकीय भनेको एउटा चक्र नाटक मात्रै हो, त्यसमा के हुन्छन् रहस्यहरू धेरै हुन्छ। त्यस्तै ग्रहहरूले कहिल्यै पनि राजनीतिक कर्मी भन्दैन, ज्योतिष भन्दैन, डाक्टर भन्दैन, गरिब धनी जाति पेसा धर्म ग्रहले कहिल्यै पनि भन्दैन। यी नराम्रा ग्रहहरू दिन दशाहरू चल्यो भने ज्योतिषी बन्ने मान्छे पनि जेल नेलको यात्रा हुन्छ, गुरु पनि जेल नेलको यात्रा हुनुपर्छ। गुरुलाई पनि जेल नेलको यात्रा भएको देख्नु भएको छैन र? त्यो त समयको खेल हो नि। समयको खेल भइसकेपछि गुरु भनेर मात्रै हुन्छ, गुरुले पनि जेल नेलको यात्रा गर्नुपर्छ। त्यसो भएर त भगवान्ले त भन्नुहुन्छ, गुरुका पनि अवगुणहरू छन् भने गुरुलाई बिर्सिने कोसिस गर्नुहोस्, दुश्मनका पनि गुणहरू छन् भने ग्रहण गर्न सिक्नुहोस् भनेको छ। हामी पृथ्वीमा जन्मिन्छौँ, हामी पृथ्वीमा जन्मेपछि हामी किन जन्म दिने मातापिताबाट टाढा हुन्छौँ, किन हामी एउटै सन्तान भए पनि अलग बस्छौँ, कस्ता ग्रहहरू भयो भने के हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर हामीलाई समस्याको विषय पर्यो। दिन दशाहरू चले भनेपछि हामी ग्रहका कुरा गर्छौँ, कस्तो दिन दशा ग्रह रहेछ है, कुरै नमिल्ने रहेछ यो मान्छेसँग भन्छ। तर तपाईँसँग सुखी सम्पन्न भइसक्नु भने तपाईँले बिर्सिनुहुन्छ कि ग्रह दशा नक्षत्र भन्ने कुरो के हो भन्दाखेरिमा जब मानिसलाई समस्या पर्छ, बिरामी हुन्छ, दुःख कष्ट हुन्छ, अर्काले खाना खुवाउनुपर्छ, सर्जरी अपरेसन हुन्छ, बाइक गाडीबाट एक्सिडेन्ट हुन्छ, अनि मान्छेले के गर्छ भने दुःख र ग्रह र दशाका कुरा गर्छ। जबसम्म उसलाई पृथ्वीमा आनन्दको जीवन छ भने उसलाई ग्रह दिन दशा भन्ने कुरो के हो थाहा नै हुँदैन र उसले विचारै गर्दैन। हो त्यस्तै यो विज्ञानले नै सिद्ध गर्छ। ज्योतिषशास्त्र भनेको विज्ञान हो, विज्ञानमा के हुन्छ भने ग्रहहरू पृथ्वी घुम्छ भनेको छ। हो त्यसो भएर आफूले पनि विचार गर्नुपर्छ, बुद्धि विवेकहरू प्रयोग गर्नुपर्छ। र तपाईँहरू चाहिँ अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, राजनीतिक कर्मी, समाजकर्मी, शिक्षक अथवा विभिन्न कर्मचारी, ब्रह्मचारी, सबैको पालो पद्धति घुम्दै आउने हो है। राम्रो कर्म गर्नुभएको छ भने तपाईँलाई सही कर्म, सही बुद्धि, सही विवेक आउनेछ। अब नराम्रा कर्म गर्नुभएको छ भने त्यो चक्र घुम्दै घुम्दै तपाईँसँग पनि आउँछ, ढिलो चाँडो मात्रै हो, पर्खेर बस्ने मजासँग आनन्दसँग सबैको पालो आउने हो, तर छिटो र ढिलो मात्रै हो। त्यस्तै यस्तै भगवान्ले पनि पृथ्वीमा जन्म दिइसक्नु भने कसैको छिटै मृत्यु ब्रह्माण्डमा स्वर्गवास पुर्याउनुहुन्छ, कसैको ढिलो पुर्याउनुहुन्छ, कुरो त्यति मात्रै हो। अब राम्रा दिन दशा ग्रह रहेछन् भने तपाईँले कर्म राम्रो गर्नुभएको रहेछ भने तपाईँको पालो नआउला, नत्र भने सबैको पालो घुम्दै फिर्दै पर्खिँदै आउँछ, ढिलो चाँडो मात्रै हो, मान्छे आत्तिनु पर्दैन। समय परिस्थितिमा आफूले कस्तो कर्म गरेको छु त्यसको फल मैले कस्तो भोग्ने भन्ने कुरा हो। र आफूले नै आफूले गरेको कर्म देश राष्ट्र नै छोडेर भाग्नुपर्ने परिस्थिति पनि बन्न सक्छ र दिन दशा ग्रहहरू भयो भने, भएनन् भने देश राज्यमा राम्रो पनि बन्न सक्छ। त्यसो भएर यो पृथ्वीमा जन्मिसकेको मान्छेको कर्म त छ, के कर्म छ र कस्तो कर्म छ भन्ने, के र कस्तो कर्ममा कसरी धन प्राप्तिका योगहरू भए, कसरी बने भन्ने हो कि। तपाईँले मैले त केही गल्ती गरेको छैन, मेरो त ग्रहहरू राम्रा छन् भन्नुहुन्छ, त्यो होइन। तपाईँको आय आम्दानी, तपाईँको स्रोत, तपाईँको धन पैसा इज्जत मान प्रतिष्ठा तपाईँले के गरेर कमाउनु भएको छ भन्ने कुरो तपाईँको चिनाको कुण्डलीले बताउँछ। तपाईँले कसरी धन आर्जन गर्नुभएको छ भन्ने तपाईँको कुण्डलीले बताउँछ। सन्तान, स्वदेश विदेश, सरकारी जागिर, पढाइ लेखाइ त्यो तपाईँको चिनाको कुण्डलीले बताउने हो, तपाईँको अनुहार हेरेर होइन। तपाईँको अनुहार हेरेर तपाईँले मिठा कुरा गरेर तपाईँको भाग्य हुने होइन कि तपाईँको चिनाको कुण्डलीमा छ। जहाँ 9वटा ग्रह छन्, 12वटा कोठा छन्, त्यसैमा तपाईँको जन्म, कर्म, उद्देश्य, आर्थिक, सामाजिक, राजनैतिक सबै कुराहरू त्यहाँ लेखिएको छ। जसरी आकाशमा सूर्य लाग्यो भने देख्नुहुन्छ, चन्द्रमा देख्नुहुन्छ, मङ्गल देख्नुहुन्छ, बुध, बृहस्पति, शुक्र, ताराहरू देख्नुहुन्छ, तर तपाईँको चिनाको कुण्डली तपाईँ देख्नुहुन्न। कहिलेकाहीँ आफ्नो चिनाको कुण्डली पनि देख्ने प्रयास गर्नुहोस्। कस्ता ग्रहहरू कहाँ बसेपछि के हुने रहेछ जीवनको बारेमा त्यो पनि विचार गर्नुहोस्। कस्तो समयमा के गर्ने त भन्ने कुरा हो। एउटा तपाईँले जन्मेको साल, महिना, गति, समय मात्र बताउने हो, अरू चाहिँ ज्योतिषले बताउने हो। 9वटा ग्रह 12वटा कोठाको फलादेश ज्योतिषले बताउँछ र तपाईँको जीवन पद्धतिको बारेमा पनि जानकारी गराउँछ। भूत, वर्तमान र भविष्य। पहिला तपाईँले के गर्नुभयो, कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्था थियो, अहिले के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ र आउने दिनहरूमा के हुनेछ भन्ने कुराको जानकारी एउटा ज्योतिष शास्त्रले दिन्छ, जसलाई भूत, वर्तमान, भविष्य भनेको छ। यसरी तीनवटा टाइम बनेको छ। यी तीनवटा टाइम त्यत्तिकै बनेको होइन, भूत, वर्तमान र भविष्य। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै भन्दा दर्शक, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641।
यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग बनेर ग्रहहरू हुन्छन्। ती ग्रहहरूको अध्ययनमा सूर्य ग्रहबाट दोस्रो, तेर्सो, चौथोमा गरेर 12औं नम्बरसम्म ग्रहहरू बसे भने वक्री, मार्गी, अस्त, उदय हुन्छ। र तिनै ग्रहहरू के हुन्छन् भन्दा निचो हुन्छन् र तिनै ग्रहहरू उच्चो हुन्छन्, तिनै ग्रहहरू वक्री हुन्छन्, तिनै ग्रहहरू मार्गी हुन्छन् र तिनै ग्रहहरू अस्ते हुन्छन्। र तिनै ग्रहहरूमा ती नौवटै ग्रहमा के छ भन्दाखेरि मित्रकारक, अतिमित्र, मित्रकारक ग्रह, समकारक ग्रह, शत्रु, अतिशत्रु र ग्रहहरू छन् त्यो नौवटै ग्रह। र तिनै ग्रहहरू बाल छन्, वृद्ध छन्, वयस्क छन्, युवा छन्, पूर्ण युवा छन् र मृत छन्। ती ग्रहहरू मृत पनि भन्छ, बाल पनि भन्छ। त्यस्तै यी नौवटा ग्रहको तपाईँहरूको के हुन्छ भन्दाखेरिमा स्त्रीकारक ग्रह, पुरुषकारक ग्रह र नपुंसक कारक ग्रह। र यिनै नौवटा ग्रह अग्नि, भूमि, जल, वायु, ब्रह्माण्ड। यिनै नौवटा ग्रहका 12वटा राशिका चल राशि, स्थिर राशि र द्विस्वभाव राशि। यिनै 12वटा राशिका स्त्री कारक राशि र पुरुष कारक राशि, स्त्री कारक ग्रह र नपुंसक कारक ग्रह र तपाईँको के छ त भन्दाखेरिमा नपुंसक कारक ग्रह हुन्छ भने, स्त्री कारक ग्रह हुन्छ भने त्यसमा के हुन्छ त भन्दाखेरिमा पुरुष कारक ग्रहहरू पुरुष कोठामा बसे कि स्त्री कारक ग्रह स्त्री कोठामा बसे कि स्त्री कारक ग्रह पुरुष कोठामा बसे भने पुरुष कारक ग्रह स्त्री कोठामा बसेका छन्, त्यहाँ पनि हुन्छ। यसै तपाईँहरूकै चिना कुण्डलीमा देव ग्रह र दानव ग्रह पनि हुन्छ।
अब कुन कुन ग्रहलाई देवग्रह हुन्छन् र कुन कुन ग्रह दानव कारक ग्रह हुन्छन्, कुन कुन राशि विषम राशि हुन् र कुन कुन राशि समराशि हुन्। त्यस्तै समराशिमा कुन ग्रह गएर बसेको छ, विषम राशिमा कुन ग्रह गएर बसेको छ तपाईहरुको चिनाको कुण्डली। र तपाईहरुको चिनाको कुण्डलीमा के छ भने अग्नि राशिबाट सुरु भयो कि तपाईको चिनाको कुण्डली, र दिशोभाव राशिबाट सुरु भयो कि अब भूमि राशिबाट सुरु भयो कि जल राशिबाट सुरु भयो कि त्यो चिनाको कुण्डली। हामीले तपाईहरुलाई भन्छौँ नि, जस्तो 0 देखि 9 सम्म अङ्कहरू हुन्छ जसलाई परात्मासम्म गन्न सकिन्छ, त्यस्तै तपाईहरुको पनि चिनाको कुण्डलीमा के हो भन्दाखेरि 0 देखि 9 सम्म मात्रै अङ्क हो, त्यसपछि तिनै अङ्क दोहोरिने हो। त्यस्तै यो 9वटा ग्रह छन्, 12वटा राशि छन् र 27वटा नक्षत्र छन्। अब त्यसैबाट यो पृथ्वी ब्रह्माण्ड सृष्टि विभिन्न विज्ञान, साइन्स, अङ्ग्रेजी, नेपाली, हिन्दी, विभिन्न देश राष्ट्र भाषा सबै त्यो के बनेको छ भन्दा बनेको कि ब्रह्माण्ड। सूर्य भनेको आकाशमा सबैभन्दा ठुलो शक्तिशाली तारा हुन्। चन्द्रमा भनेको जुन जसलाई मुन, र मङ्गल भनेको सेनादि ग्रह हो। मङ्गल ग्रहभित्र पनि करोडौँ ग्रह मण्डलहरूको समूह छ मङ्गल ग्रहभित्र पनि। जस्तै तपाईँ परिकल्पना गर्नुहोस्, एउटा घर छ, एउटा व्हाइट हाउसको घर छ, त्यो घरभित्र कति मान्छेहरू छ, कसका बच्चा बच्ची सन्तान को कहाँबाट कसरी बसेको छ। त्यस्तै त्यो यस्तै मङ्गल ग्रह छ, मङ्गल ग्रहभित्र पनि एउटा समूह छ। त्यस्तै बुध ग्रह छ। ग्रहले के भन्छ? सूर्य र मङ्गल अग्नि तत्त्वमा गनिन्छ भने चन्द्रमा र शुक्र जल तत्त्वमा गनिन्छ। बुध भनेको पृथ्वी हो। पृथ्वी कस्तो छ त भन्दा ब्रह्माण्डभन्दा धेरै सानो छ। बुध ग्रह भनेको पृथ्वी। गुरु भनेको बृहस्पति भनेको ब्रह्माण्ड हो, जहाँ कि ब्रह्माण्ड सृष्टि, ब्रह्माण्डमा आकाश। शुक्र भनेको, शुक्र ग्रह भनेको एउटा के हो त भन्दाखेरिमा जल तत्त्वसँग सम्बन्धित छ। पृथ्वीको भागभन्दा 3 भाग बढी छ नि त जल। शनि राहु केतु त वायुजन्य कारक ग्रह, यो वायु भन्ने हुन्छ। त्यसो भएर यो राहु केतु शनि ग्रहहरू तपाईँको कस्तो भयो भने सन्तानहरूमा बच्चा बच्चीहरूलाई तर्सिने झस्किने भूत प्रेतको योगहरू बन्छ नि, राहु केतु शनि ग्रहबाट बन्छ तपाईँहरूको चिनाको कुण्डली। राहु केतु शनि ग्रहबाट केतु र शनि प्रेत योग परो चिनामा भने मान्छे तर्सिने बनाउँछ, झस्किने बनाउँछ। त्यसो भएको कारणले यी तन्त्र मन्त्र यन्त्रहरू हुन्छन्, यो ग्रहबाटै बन्छ। जति ग्रहहरूबाट बनेको छ तन्त्र मन्त्र पनि यो ग्रहबाट बन्छ। र यी चाहिँ मन्त्रहरू, श्लोकहरू, भाग्य कर्म दिन दशा पनि यो ग्रहबाटै बन्छ, तपाईँहरूको ग्रहबाट बन्ने हो। जस्तो शिव शङ्कर भगवान ओम नमः शिवाय भनेको यो सूर्यबाट बन्यो। गायत्री मन्त्र केबाट बन्यो? सूर्य ग्रहकोबाट बन्यो। ओम भूर्भुवस्सु तस्स भृतुन्दे भर्गो देवसै धीमहि धियो यो न प्रचोदयात् भन्छ नि, यो सूर्यको गायत्री मन्त्र। चन्द्रमाको गायत्री मन्त्र पनि हुन्छ, मङ्गलको गायत्री मन्त्र पनि हुन्छ, बुध बृहस्पति नौवटै ग्रहको गायत्री मन्त्र हुन्छ, नौवटै ग्रह। अब यी नौवटै ग्रहका मन्त्र भइसकेपछि के हुन्छ भने यी नौवटै ग्रहका मन्त्र भइसकेपछि यिनीहरूको देवताहरू पनि हुन्छ। पृथ्वीमा जहाँ जहाँ जति जति मठ मन्दिरहरू छन् शिवजीका, त्यो सबै सूर्यका हुन्। जहाँ जहाँ लक्ष्मीका मठ मन्दिर छन् सबै चन्द्रमाका। जहाँ जहाँ गणेश मन्दिरहरू छन्, यो पृथ्वी सृष्टि ब्रह्माण्ड स्वदेश विदेश जहाँ पनि गणेश मन्दिर छन् मङ्गल ग्रहको विधि। जहाँ जहाँ विष्णु भगवानको अवतार मठ मन्दिरहरू छ त्यो बुध ग्रहको। जहाँ जहाँ बङ्गलामुखी मन्दिरहरू छन् सबै ती कुबेर बृहस्पति ग्रहको। र जुनसुकै देश राष्ट्रमा पनि आफ्नो कुल पूजा गरिन्छ भने बृहस्पति ग्रहको पूजा गरेको भन्ने सोच्नुपर्छ कि। जहाँ जहाँ यी मठ मन्दिर छन्, यी देवीहरूका मठ मन्दिर छन्, त्यो भनेको शुक्र हो। जहाँ जहाँ तपाईँका यी सङ्कटा मन्दिर छन्, जहाँ जहाँ वन जङ्गल झाडी छ, समुद्र छ, गहिराई छ, अन्धकार छ, ठुलो जङ्गल छ, त्यो भनेको राहु केतु। तिनीहरूको त्यस्तोमा राहु केतुको वासस्थान बढी हुन्छ भनिएको छ।
र पृथ्वीमा जनावर पनि त्यस्तै हो। सूर्य भनेको सातवटा घोडामा चढेकी लक्ष्मी, मङ्गल भनेको घोरलमा चढेकी लक्ष्मी, बुध भनेको सिंहमा चढेकी लक्ष्मी, बृहस्पति भनेको हात्तीमा चढेकी लक्ष्मी। हात्तीभन्दा ठुलो जीव पृथ्वीमा केही छ त? छैन। हात्तीमा चढेकी लक्ष्मी। शुक्र भनेको घोडामा चढेकी लक्ष्मी। शुक्र भनेको किन घोडामा राखियो भन्दा गाडी, बाइक, प्लेन, सवारी साधनहरू परापूर्व कालमा सवारी साधनहरू थिएन। के थियो त? रथहरू थिए, देवताका पालामा पनि घोडाहरू थिए। त्यसो भएर रथ घोडामा चढेकी लक्ष्मी। शनि भनेको कागमा चढेकी लक्ष्मी, मृत्यु। काग भनेको मृत्यु, कागमा चढेकी लक्ष्मी। राहु भनेको त देवी, बाघमा चढे, राहुले साउ पनि बनाउँछ, वनवास पनि गराउँछ। केतु भनेको त सर्पको मुखमा चढेकी लक्ष्मी। त्यसो भएर यो सर्प पृथ्वीमा किन उत्पत्ति भयो भन्दा राहु केतुको प्रतिनिधित्व गर्यो। शनि ग्रह किन एउटा राशिमा 30 महिना बस्यो? शनि ग्रह किन पृथ्वीमा कागको जन्म भयो? किन भैँसीको जन्म भयो? काग यमराज हो, भैँसी भनेको पनि यमराज हो। तपाईँ भैँसीको जन्म पृथ्वीमा किन भयो होला? अब गाई भनेको लक्ष्मी, गाई भनेको सूर्य भगवान। त्यसो भएर राहु केतु शनि भनेको के हो त भन्दा बाघ, अनि त्यसपछि कुकुर बिरालो जो नङ्ग्रा भएका चिजवस्तु हुन्छ त्यो। त्यसो भएर भगवान्ले यसरी बाँड्नुभएको छ पृथ्वीमा जीव प्राणीहरू पनि। त्यसो भएर तिनको भोग र भाग्य पनि त्यस्तै हुन्छ। त्यसो भएर के हुन्छ भन्दा राहु केतु शनि के हुन्? मांसाहारी हुन्, नङ्ग्रा भएका चिथर्ने कोतर्नेहरू हुन्। यिनले चाहिँ माछा मासु सेवन गर्छ बढी। त्यसो भएर यो सृष्टि र पृथ्वी कस्तो छ? जब मानवहरूको रात परिसकेपछि, सूर्य अस्ताइसकेपछि के हुन्छ? मानवहरूले आराम खोज्छ भनेपछि रात परिसकेपछि जन्तु जनावरहरू के हुन्छन्? आफ्नो आहाराको लागि दौडधुप गर्नुपर्छ। जस्तै बाघ, हात्ती, गैँडा, चमेराहरू रातमा चाहिँ आहार गर्न हिँड्नुपर्छ, दिनमा गर्न नमिल्ने, काहीँ काहीँ झुक्किएर मात्र। रात भनेको चाहिँ आराम गर्नुपर्ने मानव जीवन हो। त्यस्तै के हुन्छ भन्दाखेरि यो पृथ्वी हो, घुम्छ। पृथ्वीमा हामीले के के कर्म गर्छौँ जन्मदेखि मृत्युसम्म? क्रिस्चियनले के गर्छ, मुस्लिमले के गर्छ? अब क्रिस्चियन हुने व्यक्तिले के भन्नुहुन्छ, मुस्लिमले के गर्छ, हिन्दूले के गर्छ? त्यसो भएर भगवान्ले भन्नुहुन्छ क्रिस्चियन धर्ममा त के छ भन्दा चाहिँ आफ्नो सर्वस्व हरण भए पनि तपाईँ नबोल्नु होला भन्छ क्रिस्चियन बाइबलमा। जसलाई जे दिनु छ, जसले जे लान छ, तपाईँले केही पनि नगर्नुहोस् भन्छ बाइबलले। तर तपाईँहरू त्यो मान्नुहुन्छ, तयार हुनुहुन्छ? हुनुहुन्न। बाइबलमा त के भनिएको छ? तपाईँलाई कसैले देउरे गालामा हान्छ भने दाहिने गाला थाप्नु होला, एक चोट हान्छ भने अर्को चोट हान्नुहोस् भन्नु होला भन्छ। तपाईँहरू त्यो मान्न तयार हुनुहुन्छ? क्रिस्चियन मान्ने छैन। त्यसो भएर यी धर्म भन्ने, कर्म भन्ने, शिक्षा भन्ने, शास्त्र भन्ने यी सबैमा पनि के हुन्छ भन्दाखेरिमा लोभ र लालच हुन्छ। जो मान्छेलाई पनि के छ भने यो पृथ्वीमा जन्म भइसक्यो, गर्भ भन्ने कुरा अर्कै हो कि, र नर्क भन्ने कुरा अहिले हामी पृथ्वीमा छौँ त्यो पनि अर्कै हो, र स्वर्ग भन्ने कुरा मरिसकेपछि। त्यसो भएर स्वर्ग देख्नको लागि त आफू नमरिसम्म देखिन्न अरे, कसले देखेको छ कसले थाहा पाएको छ त्यो थाहा छैन। स्वर्ग देख्नको लागि आफै मृत्यु हुनुपर्छ भन्छ कि। त्यसो भएको कारणले के हुन् भन्दा यी सबै ग्रहका योग दिन दशा हुन्। त्यसो भएर हामी विभिन्न समस्यामा पर्छौँ, चोटपटक दुर्घटना हुन्छ, हामी सकुशल जन्मेर पृथ्वीमा अपाङ्ग जीवन बिताउनुपर्छ। हामीलाई नराम्रा दिन दशा ग्रहहरू चल्यो भने सर्जरी अपरेसन हुन्छ, बिरामी हुन्छौँ, ठुला ठुला मेजर अपरेसन हुन्छन्, जागिरमा समस्या आउँछ, सन्तानमा समस्या आउँछ। अब राम्रो ग्रह चलेको बेला बिहा गरियो, सन्तानको योग प्राप्तिमा समस्या आउँछ। अब तपाईँले पनि हेराएर बिहा गर्नुभयो, तपाईँको पनि राम्रा गुण मिलेका छन्, केटीका पनि राम्रा गुण मिलेका छन्, तर अहिलेसम्म बिहा गर्नुभयो सन्तानै भएका छैनन्, समस्या छ किन? अब कति मान्छेको हेरिन्छ, तपाईँबाट समस्या त देखियो, तर तपाईँको म्याडमको पनि यस्तै हो कि त, तपाईँको म्याडमको पनि यस्तै सन्तान प्राप्तिमा यस्तै यस्तै गरेर यहाँ बसेर तपाईँको पनि म्याडमलाई नराम्रो ग्रह चलिहाल्यो बिहा गर्नुभएको हो कि, त्यही भएर यो समस्या बन्यो कि त हजुर भनेपछि खोइ हजुर त्यो त थाहा भएन, हेराएको राम्रा गुण मिलेको थिएँ भनौँ।
अब हेर्दाखेरि ठ्याक्क ग्रहहरू त्यस्तै हुन्छ। तपाईँहरूले के विचार गर्नु होला एउटा भने, जस्तो कालसर्प योग पऱ्यो भने श्रीमानको छ भने श्रीमती, श्रीमतीको छ भने श्रीमानको त्यस्तै त्यस्तै हुन्छ। तर जन्मेको साल महिना गति त फरक हो। ग्रहहरू उस्तै उस्तै ठाउँमा बसिहाले हुन्छन्, त्यस्तै हुन्छ। जबसम्म ग्रहहरू उस्तै उस्ता हुन्छन् त्यस्ता मान्छेसँग सम्बन्ध जोडिन्छ कि। जस्तो तपाईँ हाम्रो भेटघाट हुने, कुराकानी हुने, छर छिमेक हुने, मन वचन कर्म मिल्ने, गफगाफ हुने, साथी सङ्गत बन्ने ग्रहहरू। अब ग्रहहरू त्यस्तै छ मिल्नुहुन्छ। अब ग्रहहरू त्यस्ता भएन भने त्यस्तो मान्छेमा भेटघाटै हुँदैन, सम्बन्धै हुँदैन, जोडिँदै जोडिने, त्यो परिचय नै हुँदैन। अब ग्रह त्यस्तै त्यस्तै मान्छेको समाज मिल्ने भएर बस्ने हो। ग्रह नै त्यस्तो हुनुपर्छ। अब ग्रहहरू भएनन् भने त्यो मान्छे त्यहाँ बस्न सक्दैन। जस्तो हामीले आफै कुरा विचार गरौँ, आफ्नो घरमा कोही मान्छेको जन्म भयो, जन्म भएपछि उसले कस्ता ग्रह लिएर आउँछ, कति कति वर्षमा के के गर्छ, टाढा नजिक झगै झगडा, विचार वैमनस्यता, धनी गरिब, ऊ के भन्छ। हुन त त्यही घरको हो नि, तर उसको परिस्थिति पढाइ लेखाइ धेरै डिफ्रेन्स छ नि, फरक छ नि। किन भयो भन्दा उसको ग्रहले गर्दा। ऊ जन्मेको तिथिमितिमा आकाशमा ग्रहका योगहरू कति त्यस्तो थिए, ऊ त्यस्तो बन्यो। तपाईँले बनाएको होइन। तपाईँले त एउटा के भन्छ नि, बोल्न सिकाइदिनु भयो, जन्माइदिनु भयो, खान सिकाइदिनु भयो। उसको कर्मले जस्तो मान्छेलाई खाना सिकाउनु पर्छ त पर्दैन नि, ऊ जन्मिसक्यो भने आफै भोक लागिहाल्छ, खाना खोजिहाल्छ। तपाईँले टाइम पुग्यो भोक लाग्यो भने चाहिँ खाना खोज्नुहुन्छ नि। हो त्यस्तै यी ग्रहहरूले पनि तपाईँलाई खोज्छन् कि अब यसलाई यो ग्रह चलेपछि यो दिनुपर्छ भन्ने कुरो ग्रहले अटोमेटिक दिया हुन्छ, तर तपाईँलाई थाहा हुँदैन। मैले किन व्यापार गरेँ, किन व्यापार चलेको छैन, किन व्यापारमा घाटा छ, अहिले किन अप्ठ्यारो भइरहेछ, पहिला कमाएको थिएँ अहिले किन कमाइनँ, किन चोट लाग्यो, किन बिरामी भएँ, ओहो किन फलानालाई सापट्टि दिएको थिएँ, फलानाले पैसा खाइदियो। तपाईँ त्यतातिर जान चाहनुहुन्न। तपाईँ के गर्न चाहनुहुन्छ? झै झगडा गर्न चाहनुहुन्छ, मुद्दा मामलो गर्न चाहनुहुन्छ, प्रतिशोधको भावना गर्न चाहनुहुन्छ। तर मलाई के गरेर चलेर यस्तो बारे चाहिँ त ओहो बुझ्नु पर्यो, त्यतातिर तपाईँ जानुहुन्न। बरु त्यो मृत्यु नै गराइदिन चाहनुहुन्छ, तर त्यतातिर बुझ्न चाहनुहुन्न। हो त्यसो भएर ग्रहले के हुन्छ, जन्म मृत्यु र कर्म लेखिएको छ। त्यसो भएर त्यो तपाईँहरूले विचार गर्नुपर्छ, आफ्नो बुद्धि विवेकहरू प्रयोग गर्नुपर्छ, अर्कालाई मात्रै दोष दिनु हुँदैन। अब आफ्नो भाग्य आफ्नो कर्म नै त्यस्तो छ भने कसलाई दोष दिने? जन्म दिने मातालाई दिने, पितालाई दिने, दाइ भाइलाई दिने, इष्टमित्रलाई दिने? हो होइन। आफ्नो जन्म दिने मातापिताले कस्तो कर्म गर्यो, कस्तो सन्तान जन्म गर्यो, उसको दिन दशा ग्रहले उसलाई के बनाउने भन्ने कुरो हुन्छ कि। कसैले एउटै बाबुको छोरो हुन्छ त चाहिँ फगाई फगाई उसले राम्रो खान पाउँछ, मिठो लाउन खोज्छ, अर्काले अपहेलित हुन्छ। किन? उसको ग्रह नै त्यस्तो छ, ऊ अपहेलित हुन्छ। उसको ग्रह नै त्यस्तो छ, ऊ आफ्नो मातापिताको नजिक हुन्छ। ग्रहका के योगहरू के हुनु पर्यो? राम्रो हुनु पर्यो। त्यसो भएर यो सबै चिज पृथ्वीमा प्राप्त गर्ने भनेको त ग्रहले तपाईँलाई दिने हो र तपाईँले प्राप्त गर्ने हो। तपाईँले बल गरेर हुँदैन कि, तपाईँले भनसुन गरेर कानुनले लगाएर हुँदैन कि। तपाईँको ग्रह छ भने त्यस्तै बन्छ, ग्रह छैन भने बन्दैन। तपाईँको चिनाको कुण्डली। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी 8 दिन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, Imo, बोतीमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सङ्कलन राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।